नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की यहाँहरूलाई मेरो युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत हार्दिक स्वागत गर्न चाहन्छु। आज विशेष कारणवश तपाईहरुलाई थुत्की मुन्जे यो लिसनिङको सेट ल्याउन सकिनँ, भोलि पुनः यहाँहरूलाई सेट राखिदिनेछु। आज चाहिँ हामी यो एक पाठको हिजो हामीलाई त्यो छङ्बो मुनुवा हैन ग्रामर पढिसकेका छौँ। आज चाहिँ हामी यसको थुत्की गर्छौँ र 연습 पनि गर्छौँ है। मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज हामी थुत्की गर्छौँ ल, हेरौँ।
안녕하세요. 아궁입니다.
ओके, 안녕하세요, 아궁입니다 भन्छ। के भन्छ अरे?
안녕하세요. 아궁입니다.
भनेको 안녕하세요 भन्छ। 안녕하세요 नमस्ते भनेको 아궁입니다 भनेको हेरौँ। 안녕하세요 नमस्ते 아궁입니다 भन्छ यसले। अनि अर्को हेरौँ ल।
동티모르 사람입니다.
Okay, हेरौँ। थोङथी मोर साराम입니다 भनेको पूर्वी टिमोरको मान्छे हो भन्छ एकजनाले। अर्को हेरौँ फेरि।
안녕하세요.
नमस्ते,
마두입니다.
म चाहिँ मधु हो भन्छ।
어느 나라 사람입니까?
कुन देशको मान्छे हो?
नेपाल 사람입니다.
नेपाल साराम इम्निदा। यसरी आउँदाखेरि प्राय चाहिँ यो थेवाहरू आउने बेलामा चाहिँ केटा र केटीको आउँछ। अनि केटा र केटाको आयो भने चाहिँ के को बारेमा कुरा गरेको छ भनेर सोध्न सक्ने सम्भावना धेरै हुन्छ। यो दुईटा मान्छे चाहिँ के को बारेमा कुरा गर्दैछन्? छागी सोगे ल, छागी सोगेको बारेमा कुरा गर्दैछन् है त। छागी सोगेको बारेमा कुरा गर्दैछन्। फेरि एकपटक हेरौँ, हेरौँ ल। 안녕하세요 नमस्ते आगोङ इम्निदा आगोङ हो। अनि थोङथिमोर साराम इम्निदा भनेको दोङथेमोर भनेको पूर्वी टिमोरको मान्छे हो भन्छ ल। अनि अर्कोले भन्छ 안녕하세요 नमस्ते माधु इम्निदा माधु हो भन्छ। अनि फेरि आगोङले भन्छ अनुनारा साराम इम्निदा कुन देशको मान्छे हो भन्छ। नेपाल साराम इम्निदा भनेको नेपाली मान्छे हो भनेर यिनीहरूले के को बारेमा कुरा गर्दैछन्? सोगेको बारेमा कुरा गर्दैछन्। यो सकियो ल। अर्को हेरौँ, ए हेरौँ ल फेरि। यो चाहिँ सर र म पहिला तपाईँहरूलाई भनिदिन्छु अनि ल। 안녕하세요 नमस्ते छनुन भनेको म, निछानान इम्निदा भनेको निछानान हो, थेगुक साराम इम्निदा भनेको थेगुकको मान्छे हो भनेको। निछानान भनेको चाहिँ कहाँको मान्छे रहेछ? यो चाहिँ थेगुको साराम, यो चाहिँ यजा हो ल। यजा के हो अरे? यजा चाहिँ थेगुको साराम रहेछ। अनि खाल्लोले भन्छ 안녕하세요 नमस्ते छनुन खाल्लो इम्निदा म चाहिँ खाल्लो हो, फिलिपिन साराम इम्निदा फिलिपिनको मान्छे हो भन्छ। अनि निच्छालानले सोध्छ खाल्लो सिनुन हाक्सेङ इम्निका भनेको खाल्लोसी चाहिँ विद्यार्थी हो भन्छ। अनि खाल्लोले भन्छ आनी हो होइन छनुन खुल्लो चाहिँ इम्निदा भनेको म चाहिँ के हो? कामदार हो भन्छ ल, श्रमिक हो भन्छ। अब यसलाई दुईटा तरिकाले एन्सर दिन मिल्छ। ने गर्न पनि पाइयो हो, ने अनि हाक्सेङ इम्निदा गर्न पनि पाइयो ल। हाक्सेङ इम्निदा गर्न पनि पाइयो। अर्को आनी हो, आनी हो हाक्सेङी आनिम्निदा गर्न पनि पाइयो ल, आनिम्निदा गर्न पनि पाइयो, अनि आनियो गर्न पनि पाइयो। यसरी यसको तिनवटा खालको क्वेसन आउन सक्छ तपाईँलाई। एउटा अप्सन चेन्ज गर्छ, आनियो होइन, छनुन खुल्लो जा इम्निदा भन्छ, म चाहिँ कामदार हो भन्छ होइन। अर्को ने भनेको हजुर, हाक्सेङ इम्निदा भनेको विद्यार्थी हो भन्छ, आनियो होइन विद्यार्थी होइन भनेर तिनवटा एन्सर यसको मिल्न सक्छ। अब सुन्न चाहिँ सुनौँ ल। अब यो सुन्ने बेलामा चाहिँ त्यो हेर्ने होइन नि त, सुनौँ।
안녕하세요.
नमस्ते, लेडिजले भनेको नमस्ते,
저는 니차난입니다.
म चाहिँ निच्छानान हो। केटी चाहिँ गइरहेछ निच्छानान हो भन्छ।
태국 사람입니다.
थेगुक साराम इम्निदा भनेको लेडी चाहिँ कहाँको मान्छे रहेछ? थेगुको भनेको थाइल्यान्डको साराम रहेछ होइन त। अब तल अप्सनमा आउँछ यजानुन थेगुक साराम इम्निदा भनेर आउँछ, तपाईँहरूले विचार गर्नुपर्छ है।
안녕하세요.
नमस्ते,
저는
छनुन भनेको म चाहिँ
칼로입니다.
खाल्लो इम्निदा, म चाहिँ खाल्लो हो भन्छ। केटी चाहिँ निछानान, केटी चाहिँ को रहेछ? खाल्लो रहेछ है।
필리핀 사람입니다.
Okay, नामजानुन अनु नारा साराम इम्निका फिलिपिन साराम इम्निदा। नाम्जा चाहिँ कहाँको मान्छे रहेछ? फिलिपिनको रहेछ।
칼로 씨는 학생입니까?
Okay, खालोसी चाहिँ विद्यार्थी हो भनेर सोध्छ।
아니요.
होइन
저는 근로자입니다.
भनेको खाल्लो चाहिँ के रहेछ? कामदार रहेछ भनेको। अहिले दुईवटा मान्छे फिलिपिनमा पनि छैनन् अनि थाइल्यान्डमा पनि छैनन्, अहिले दुईवटा मान्छे चाहिँ कोरियामा छन्। ल, कोरियामा छन्। हामी कोरियन भाषा पढ्दैछौँ, यति चाहिँ बुझ्नुपर्छ है। अनि नाम्जानुन थेगुक साराम इम्निदा हो। अनि या के अरे सरी याजानुन थेगुक साराम इम्निदा, नाम्जानुन फिलिपिन साराम इम्निदा, फिलिपिन साराम इम्निदा। केटा चाहिँ कहाँको मान्छे हो? फिलिपिनको हो। केटी चाहिँ कहाँको हो? थेगुको हो। दुईवटा मान्छे छागी सोगे आगो इस्मिदा। दुईजना मान्छे के काम के गर्दैछन्? आफ्नो परिचयको बारेमा कुरा गर्दैछन्। अनि केटाको पेसा चाहिँ के हो? खुल्लो जा हो। ल, खुल्लो जा। केटीको चाहिँ खुलाएको छैन, यसरी याद गर्नु पर्यो फेरि। ल, नामजानुन फिलिपिन साराम इम्निदा एउटा मिल्छ, याजानुन थेगुक साराम इम्निदा दुईवटा भयो, थुसाराम छागी सोगे थे यागी आगो इस्मिदा दुईवटा मान्छे छागी सोगेको बारेमा कुराकानी गरिरहेका छन्। र अर्को के आउँछ भने अनि नाम्जा छिगबुन भनेको केटाको पेसा चाहिँ खुल्लो जा इम्निदा, खुल्लो जा हो। अब यहाँबाट आउनु सक्ने क्वेसन यति हो। अब यहाँ चाहिँ यो खुल्लो आनियो खुल्लो जा इम्निदा गर्नु पनि पाइयो हो। अनि अर्को ने हाक्सेङ इम्निदा गर्नु पनि पाइयो, आनियो हाक्सेङी आनिम्निदा गर्न पनि पाइयो है त। अब अर्को हेरौँ, यहाँ हेरौँ ल। यसलाई आनेघाँसे हो भनेको छौँ फेक्के सुमिदा भनेर योभन्दा अगाडिको पाठ पनि हामीले पढेको हो। अगाडि चाहिँ पहिला चाहिँ मान्नसा फानगाप सुमिदा आउँथ्यो, अहिले चाहिँ यहाँ अर्कै अलि अर्को आएको छ। यो लिसनिङमा, ब्लाइन्ड लिसनिङमा आउँछ, यसलाई एकदम याद गर्नुपर्ने हुन्छ है त। ओके, सुनौँ ल।
잘 부탁드립니다.
छाल फुथाक दुर्मिदा भनेको राम्रोसँग अनुरोध गरे।
안녕하세요.
नमस्ते,
처음 뵙겠습니다.
पहिलोपटक भेटेँ। छौँ भनेको फर्स्ट टाइम भेटेँ है। 안녕하세요, नमस्ते, पहिलोपटक भेटेँ भन्छ।
안녕하세요.
नमस्ते,
잘 부탁드립니다.
अनुरोध छ भन्छ। बुथाक भनेको अनुरोध पनि हुन्छ, यसलाई चाहिँ खुसी लाग्यो भन्ने हुन्छ है। यहाँ चाहिँ खुसी लाग्यो भन्ने पनि हुन्छ। यो चाहिँ इक्जाममा आउन सक्छ, यो हेर्नु होला है त। अब अर्को जाउँ, अर्को थुत्की गरिसकौँ अनि त्यसपछि योतिर आउँला ल। यहाँ हेरौँ, यसलाई सुनौँ है। पहिला त हेरौँ, पहिला थाउम तल, थाउम भनेको तल है त।
1번.
थाउम भनेको तल, थुत्को भनेको सुनेर, फिनखाने खाली ठाउँमा, आलमाजुन मिल्ने, खसुल कुरा, खोरु सिप्सियो छान्नुहोस्। यसरी तपाईँले तपाईँमा भएको बुकमा हरेक कुरालाई नेपालीमा ट्रान्सलेट गर्न जान्नुभयो भने केही गर्नु पर्दैन, अन्त कहीँ केही पढ्नु पर्दैन है त। ओके,
다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 태국.
ए के हो अरे? थेगुक पढ्नु त, थेगुक मिल्छ। ओके, थेगुक भनेको थाइल्यान्ड, मेगुक भनेको अमेरिका है त। ओके, सकियो। अर्को हेरौँ ल,
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
हेरौँ। थाउमुल भनेको तल, थुत्को भनेको सुनेर, मुरुमे भनेको प्रश्नको, आलमाजुन मिल्ने, थेदाबुल भनेको उत्तर, खोरु सिप्सियो छान्नुहोस् भन्छ ल।
2번.
Question बिर्सिनु भएन।
회사원입니까?
का होइसाउन इम्निका, यो चाहिँ लेख्ने बानी गर्नुपर्छ ल। यहाँ के भनेछ यसले? होइसाउन इम्निका गरेको छ। के अरे? होइसाउन इम्निका भनेको कम्पनीको कर्मचारी हो भनेर सोध्यो। अब यहाँ हेरौँ अप्सन ल। ओके, एक नम्बरमा छ
1. 네, 회사원입니다.
ने भनेको हजुर, होइसाउन इम्निदा, ने होइसाउन इम्निदा भनेको यसको एन्सर चाहिँ यहीँ मिल्छ ल। अब हाम्रो चाहिँ यहाँ तल यहाँ मिले पनि हामी तलसम्म सुन्ने गर्छौँ, यसको चाहिँ यहीँ मिल्छ। अब तल चाहिँ हेरौँ मात्रै ल।
2. 네, 회사원이 있습니다.
के अरे? हजुर, यो चाहिँ के भनेको? हजुर कम्पनीको कर्मचारी छ भनेको ल, अथवा छन् भनेको। ओके, त्यो मिलेन, हो भनेर सोधेको छ।
3. 아니요, 회사원이 많습니다.
Okay, आनियो भनेको होइन, कम्पनीको कर्मचारी चाहिँ धेरै छन् भन्छ। ओके,
4. 아니요, 회사원이 좋습니다.
ओके, होइन, होइसावनी भनेको कम्पनीको कर्मचारी चाहिँ राम्रा छन् भन्छ, राम्रा छन् भन्छ। यो पनि मिलेन, यो पनि मिलेन, यो पनि मिलेन। यहाँ होइसावनिम्निका भनेको कम्पनीको कर्मचारी हो भनेपछि हामीले पनि यसरी केमा खोज्नु पर्यो? होमा खोज्नु पर्यो। अर्को हेरौँ ल।
3번.
어느 나라 사람입니까?
ए अनुनारा, यसरी क्वेसन चाहिँ टक्क यो बिर्सिनु भएन ल, कुन देशको मान्छे हो भन्ने चाहिँ बिर्सिनु भएन ल। अनुनारा साराम इम्निका भनेको कुन देशको मान्छे हो। हजुरहरूले पनि यसरी लेखेर गर्नुभयो भने सकिन्छ। अब यहाँ लेखेको हुँदैन, खाली ठाउँमा आउने त हो ब्लाइन्ड लिसनिङ, त्यसमा गाह्रो छैन। ओके, अब सुनौ।
1. 남자입니다.
Okay, नाम्जा इम्निदा भनेको केटा हो भन्छ, हामीलाई कुन देशको मान्छे हो भनेर सोधेको छ।
2. 기술자입니다.
खिसुल्चा गर्छ ल, पेसा यो चाहिँ खिसुल्चा भनेको टेक्निसियन हो भन्छ, पेसा के हो भनेर सोधेको छैन, कुन देशको मान्छे हो सोधेको छ।
3. 30살입니다.
30 वर्ष हो भन्छ। अब यहाँ कति वर्ष भनेर सोधेको छैन।
4. 네팔 사람입니다.
नेपालको मान्छे हो, नेपालको मान्छे हो भने त नेपालको मान्छे हो गर्नु पऱ्यो ल। यसरी यो मिलेन, यो मिलेन, यो मिलेन। ओके, हेरौँ ल। ओके, अब यहाँ हामीलाई सोधेको छ फेरि यहाँ थु सारामुन भनेको दुईटा मान्छे, मोसे थे, ए थे भनेको ए थे अनि थे ए स हो, अनि अर्को के हुन्छ थे आ ए हुन्छ, थे आ ए थे स थे भनेको के को बारेमा मारागो इसुम्निका कुराकानी गर्दैछन् भन्छ। सुनौ ल, यहाँ भएको कुरा तपाईँले यो सबै कुराहरूलाई नेपालीमा ट्रान्सलेट गर्न जानुपर्छ ल।
4번부터 5번까지 두 사람은 무엇에 대해 말하고 있습니까?
Okay,
4번.
안녕하세요.
안녕하세요 भनेको नमस्ते।
저는 네팔 사람입니다.
केटी चाहिँ कहाँको मान्छे हो? म चाहिँ 안녕하세요 저는 नेपाल साराम इम्निदा भन्छ, ना याजानुन नेपाल साराम इम्निदा।
안녕하세요.
नमस्ते, म चाहिँ मङ्गलको मान्छे हो भनेको केटा चाहिँ कहाँको, केटी चाहिँ कहाँको रहेछ?
저는 몽골 사람입니다.
नेपालको। केटा चाहिँ कहाँको मान्छे रहेछ? अनि त्यसपछि मङ्गलको रहेछ। यो खुक्चक भनेको राष्ट्रको बारेमा कुरा गरे, नारा भनेको देश, खुक्का भनेको पनि देश है, खुक्का भनेको नि देश। यो तपाईँलाई सिमिलर मिनिङ चाहिँ मैले हिजो देखाइसकेको छु। इरुम भनेको नाम, सङ्गाम भनेको पनि नाम ल, शुभ नाम भनेको, नाइ भनेको उमेर, यन्से भनेको नि उमेर। यो पछि धेरै छ, इक्जाममा आउँदा बेलासम्म किताबभरिको पढ्नुहुन्छ। सङबेल भनेको लिङ्ग भइहाल्यो, महिला पुरुष है। ओके, सक्नुहुन्छ। अर्को हेरौँ।
5번. 어부입니까?
Okay,
아니요. 저는 농부입니다.
अबु इम्निका भनेको छ। अबु इम्निका भनेको तपाईँ चाहिँ माझी हो भन्छ, केटीले भन्छ होइन छनुन नोङ्बु इम्निदा भन्छ। दुइटाले के को बारेमा कुरा गरे? छिकप भनेको पेसाको बारेमा कुरा गरे ल। के को बारेमा कुरा गरे? पेसा। यहाँ चाहिँ खुक्चकको बारेमा कुरा गरे है। अब खोयाङ भनेको गाउँ, खोयाङ भनेको गाउँ, गाउँ, इरुम भनेको नाम भइहाल्यो, खुक्चक भनेको राष्ट्र। यसरी गर्नु पर्यो हजुरहरूले। अब यहाँ भएको तल पनि यसो हेर्नुपर्छ ल, यहाँ पनि हेर्नुभयो भने काम लाग्छ। नाम्जाले भन्छ थेगुक भन्छ, यो थुत्की छिमुन, छिन्मुन, थुत्की छिमुन भनेको यो थुत्कीको चाहिँ यो डाइलग भनेको छ। याजाले भन्छ होइसा निम्निका कम्पनीको कर्मचारी हो। अनि फेरि याजाले भन्छ अनुनारा सारा मिम्निका कुन देशको मान्छे हो भन्छ। 4 नम्बर भन्छ आन्यङ हाँसे हो नमस्ते छनुन नेपाल सारा मिम्निदा, म चाहिँ नेपालको मान्छे हो भन्छ केटीले। अर्को केटाले के भन्छ? आन्यङ हाँसे हो नमस्ते छनुन मङ्गल सारा मिम्निदा, म चाहिँ मङ्गलको मान्छे हो भन्छ। अर्कोले भन्छ अबु इम्निका माझी हो भन्छ। आनियो छनुन नोङ्बु इम्निदा, केटाले माझी हो भनेर सोध्छ, केटीले के भन्छ? होइन म चाहिँ कृषक हो भन्छ ल। ओके, अब तपाईँले यो सकिहाल्नुभयो। अब हामी केमा जान्छौँ भने यहाँ यता जाउँ ल, इल्कीमा जाउँ ल। इल्की यो चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ, यो चित्र त पछि आउनुपर्ने, अब सुरुमै आएछ। इल्की हेरौँ ल। ओके, ओके, ठाउँ भनेको तलाको, थानवावा भनेको शब्दसँग, खङ्गे इन्नुन भनेको सम्बन्धित हुने, खसुन भनेको कुरा, मोसिम्निका के हो भन्छ।
नारा भनेको देश, नारा भनेको देश। यहाँ नेपाल छ, यहाँ नाम्जा छ केटा, यहाँ यो चाहिँ सरुन्से अथवा यसलाई सामसिप्से गर्छ ल, सामसिप्से। अनि यहाँ चाहिँ होइसावन गर्छ। सामसिप भनेको 30 वर्षको। अब त्यहाँ नारा भएपछि देश भएपछि यहाँ नेपालमा मिलिहाल्यो है त। नेपालको कम्ती मान्यता दिएको छ त होइन। ओके, अब हेरौँ। फिनखाने भनेको खाली ठाउँमा, थुराखाल भनेको जाने, खाजाङ भनेको सबैभन्दा, छेइल पनि हुन्छ ल, छेइल भनेको सबैभन्दा, आल्माजुन भनेको मिलेको, खसुल भनेको कुरा, खोरो सिप्सियो छान्नुहोस् भन्छ। छिगप भनेको के अरे? पेसा, छिगप भनेको पेसा। यजा भनेको केटी, यो चाहिँ सङबेलमा जान्छ। अनि इसिप ओसे भनेको 25 वर्ष, नोङ्बु भनेको कृषक, अनि अर्को थेगुसी भनेको थेगुको सहर है। छिगप भनेको पेसा चाहिँ कुनमा मिल्यो अब? नोङ्बुमा मिल्यो, नोङ्बुमा मिल्यो यसरी ल। ओके, किताबमा केही पनि लेख्नु हुँदैन ल, किताबमा नलेखिकन पढ्नुपर्छ, कपीमा लेख्नुपर्छ है। ओके, खुक्चक भनेको राष्ट्रियता हो, अबु भनेको पेसा भयो, छिगप भयो, के भयो अरे? छिगप भयो हो, छिगप भनेको पेसा। ओके, छिगप भनेको पेसा भयो हो। अनि नाम्जा भनेको सङबेल भयो, भेथुनाम भनेको देश भयो, अनि फुसान्सी भनेको फुसान भन्ने सहर भयो। अब राष्ट्रियता चाहिँ कुन चाहिँ हुन्छ भन्दा यता खुक्चक भनेको राष्ट्रियता, खुक्चक भनेको के अरे? राष्ट्रियता चाहिँ फेथुनाम हुन्छ ल, फेथुनाम है। राष्ट्र भनेको राष्ट्र चाहिँ के हो? भियतनाम हो ल। ओके, अब यो चाहिँ आउँछ एक्जाममा पनि, फाइनल एक्जाममा पनि आइरहेको छ, यो चाहिँ मजाले हेरौँ ल। ओके, वेगुगिन भनेको विदेशी है, यो वेगुक भनेको विदेश, वेगुक भनेको विदेश, अनि इङ्गान भनेको मान्छे, इङ्गान भनेको मान्छे निकालेर वेगुगिन भनेको विदेशी मान्छे, अनि थुङनोकछुङ भनेको दर्ता पत्र भनेको ल, दर्ता कार्ड भनेको, अनि वेगुगिन भनेको विदेशी, यो चाहिँ दर्ता नम्बर भयो लुकाएको हुन्छ। अनि थुङनोक बनो भनेको दर्ता नम्बर भइहाल्यो हो। अनि सङम्यङ भनेको नाम चाहिँ के रहेछ? उयन, के रहेछ अरे? हुइयन रहेछ, हुइयन। अनि खुक्का भनेको राष्ट्र चाहिँ कहाँ रहेछ? भियतनामको रहेछ। अनि छेर्यौ छागेक भनेको अनि भिसाको प्रकृति चाहिँ कुन रहेछ, यो कुन प्रकारको भिसामा बसेको रहेछ भन्दा त यो छेर्यौ भनेको बसाइ, अनि छागेक भनेको प्रकार भनेको भिसाको प्रकार, कुन खालको बसाइ बसेको रहेछ भन्दा यो छन्मुन भनेको विशेषता, अनि फिजन्मुन भनेको यो चाहिँ विशेष अथवा दक्षता, अनि फिजन्मुन भनेको अदक्षता, छुयब भनेको श्रम अथवा रोजगार, अनि E9 हुन्छ। हामी जाने सबै E9 हो ल। यो छन्मुन भनेको दक्ष, छन्मुन भनेको दक्ष, E7 लाने भनेको यही हो होइन। अनि छुयब भनेको काम भइहाल्यो, फिजन्मुन भनेको अदक्ष है, फिजन्मुन भनेको अदक्ष। अनि फाल्गुप इल्चा, इल्चा है, इल्चा नाल्चा भनेको मिति, इल्चा र नाल्चा भनेको के हो? मिति। अनि जारी गरेको मिति चाहिँ कहिले छ? 2024 को 5 महिना 10 गते भनेको इछन इसिप सानन ओल सिभिलमा चाहिँ जारी गरेको रहेछ। कहाँबाट जारी गरेछ भन्दा सौल छुरिपगुक भनेको सौलको अध्यागमन, ओगुकिन विदेशी, अनि अर्को छन्जाङ भनेको विभागबाट ल, विदेशी विभागबाट दर्ता गरेको रहेछ। ओके, अब यसलाई हामीले भित्र पढ्यौँ, यहाँ हेरौँ। थाउम भनेको तलको, खुरुल इल्को भनेको हरफ परेर, न्यङ्गा भनेको विशेषसँग, खाथुन भनेको उस्तै हुने, खसुल खोरु सिप्सियो छान्नुहोस् भनेको छ। अब भेतनाम सारा मिम्निका भियतनामको मान्छे हो, यो चाहिँ मिलिहाल्यो, खुक्का भनेको मिलिहाल्यो ल। ओके, अरू हेर्नै परेन, भियतनामको सारा मिम्निका भनेको भियतनामको मान्छे भइहाल्यो। अर्को हेरौँ, सेङ्गिरुन भनेको जन्मदिन चाहिँ ओल सिभिल इम्निदा भन्छ। ओल सिभिल चाहिँ यो जारी गरेको मिति हो ल, यसको जन्ममिति त यहाँ देखाएको छैन, यो चाहिँ भिसा जारी गरेको मिति हो, चाहिँ E9 visa जारी गरेको मिति हो। अर्को छिरोरे भनेको सातौँ महिनामा ओइगुगिन थुङनोक छुङुल फादा सुनिदा भनेको सातौँ महिनामा पायो भनेको छ। जारी गरेको चाहिँ कति महिनामा हो? पाँचौँ महिनामा, सातौँ महिनामा पाएको होइन। ओके, सौल छुरिपुक भनेको सौलको अध्यागमन, ओइगुक इन छङ्गेस भनेको यो विदेशी विभागमा काम गर्छ भनेको त्यहाँबाट काम गरेको होइन, त्यहाँबाट भिसा चाहिँ जारी गरेको है। यो मिलेन, यो मिलेन, यो मिल्यो। यसरी विस्तृत रूपमा सबैमा बिस्तारो छनछनी पढ्नुभयो भने एकदम मजा हुन्छ ल तपाईँहरूलाई पनि। अब हेरौँ चाहिँ एक एक गरेर। हाङ्गुक भनेको कोरियन, सारामदुरुन भनेको मान्छेहरू, छासिनबोधा आफूभन्दा, नाइगा उमेर, माङखना धेरै अथवा हो, यो खना यति छ नि, यो चाहिँ खाना आउन सक्छ है पछि। अनि छिउइगा भनेको पद, नोफुन भनेको उच्च भएका, सारामेगे भनेको मान्छेलाई, इन्सा हाल्ते नमस्कार गर्दाखेरि अथवा अभिवादन गर्दाखेरि, हरिरुल कम्मरलाई, खुफ्या भनेको निहुराएर इन्सा हाम्निदा नमस्कार गर्छन्। खरी भनेको कम्मरलाई निहुर्याएर नमस्कार गर्छन्। छासिनबोदा आफूभन्दा, अरिगना भनेको सानो, आफूभन्दा सानो, अरिदा भनेको सानो हुनु ल, अरिदा भनेको सानो हुनु, यसलाई सानोलाई चाहिँ अरिन गर्छ ल, अरिन गर्छ। अनि अरुदा भनेको ठुलो हुनु ल, अरुदा भनेको उमेर बढी हुनु, यसलाई चाहिँ अरुण गर्छ है, अरुण भनेको ठुलो गर्छ। ओके, सानो अथवा छिनान भनेको घनिष्ठ अथवा नजिकको, साराम एगेनुन भनेको मान्छेलाई, सोनुल हुन्दो र भनेको हात हल्लाएर इन्सा हाम्निदा नमस्कार गरिन्छ अथवा अभिवादन गरिन्छ। खोङजगिन भनेको औपचारिक, साङ्गाङ्गेसनुन भनेको अवस्थामा, छुरो भनेको प्राय, आक्सुरुल आम्या भनेको हात मिलाउँदै, आक्सु हादा हात मिलाउनु, अनि फाक्सु हादा ताली बजाउनु ल, फाक्सु हादा चाहिँ ताली हो, अनि चाहिँ हात मिलाउनु ल, चाहिँ हात मिलाउनु, यसरी पढ्नु पर्यो है, मजाले ध्यान दिएर पढ्नु पर्यो अनि आउँछ ल। इन्सा हाम्निदा भनेको अभिवादन गर्छन्। इत्ते भनेको यो बेला, छासिनबोदा भनेको आफूभन्दा नाइगा उमेर, होलसिन भनेको साँच्चै, माङखना भनेको बढी धेरै अथवा छिउइगा भनेको पद, नोफुन भनेको उच्च भएको, साराम इरामेन भनेको साराम इरामेन भनेको मान्छे हो भने, वेन सोनुरो भनेको बायाँ हातले, ओरुन फारुल भनेको यो दायाँ पाखुरालाई, फाच्छिगो भनेको यसरी अडाएर, आक्सु हेया हाम्निदा भनेको तालिम के अरे यो चाहिँ यसरी हात मिलाउनु पर्छ भन्छ, यसरी सिधै दिने होइन, यो हातले यसरी गरेर हात मिलाउनु पर्छ भन्छ ल। अब त्यो पढ्यो, अब यता हेरौँ ल एक नम्बरमा। छिनान भनेको नजिकको, छिङ्गु एगेनुन भनेको साथीलाई, हरिरुल भनेको कम्मर, खुफ्य भनेको झुकाएर निहुराएर, इन्सा हेया हाम्निदा होइन ल, आफूभन्दा नजिकलाई यसरी गरिँदैन भन्छ। अर्को हेरौँ। खोङजगिन भनेको औपचारिक, साङाङ्गेसनुन भनेको अवस्थामा, इन्सा हाल्ते भनेको नमस्कार गर्दाखेरि, छुरो भनेको प्राय, सोनुल हुन्दुमनिदा भनेको हात हल्लाइन्छ हो होइन, ओके, हात हल्लाइँदैन। छासिनबोदा भनेको आफूभन्दा नाइगा उमेर, मानुन भनेको धेरै भएको, साराम ग्वानुन भनेको मान्छेहरू चाहिँ, आक्सुरुल हाजी आन्सुनिदा भनेको हात मिलाउँदैनन्, आफूभन्दा उमेर धेरै भएको मान्छेले चाहिँ हात मिलाउँदैनन् भन्छ। अर्को हेरौँ ल। छिउगा नोफुन पद उच्च भएको, सारमगा भनेको मान्छेसँग, आक्सुरुल हाल्दैनन् हात मिलाउने बेला, ओइन सोनुरो भनेको बायाँ हातले, ओरुन सुरुल फाच्छिनिदा भनेको दायाँ पाखुरालाई यसरी अराइन्छ भन्छ, त्यही भएर यो भइहाल्यो ल। ओके, अब यस्तै चाहिँ आउँदैन, अलिअलि काटाकुटुक आउँछ, यसलाई टाकाटुका मिलाउनुपर्छ है त। ओके, तपाईँलाई यो पार्ट 1 च्याप्टर 1 चाहिँ सकिएको छ। अब तपाईँलाई सम्भव भएसम्म च्याप्टर 2 मा यसै गरी पढाउने छु। अलिअलि पढाउँदा तलमाथि दायाँ बायाँ होला, किनभने यो भिडियो खिच्ने बनाउने सबै आफै हो, एडिटिङ गर्ने पोस्ट गर्ने सबै आफै भएको हुनाले अनि पढाउनु पनि पर्छ। 8 घन्टामा 7वटा पिरियड पढाउनु पर्छ। बिहान टप चण्डेश्वरी कोरियन ल्याङ्ग्वेज गङ्गाउपोमा पढाउँछु। बिहान 6 बजीदेखि 2-3 बजे बल्ल क्लास सकिन्छ। क्लास सकेर फेरि यहाँ चाबेलमा एकजना सर हुनुहुन्छ, हाम्रो एस्पायर करियर एजुकेसन कन्सल्टेन्सी छ, त्यहाँ 5 बजेदेखि हाम्रो थोरै क्लास हुन लागिरहेको छ। त्यहाँ आएर भिडियो बनाउने अनि त्यहाँ आएर रेकर्ड गर्ने, अनि त्यहाँ पछि घरमा गएर अपलोड गर्ने। त्यसकारण अलिकति व्यस्तताका बावजुद पनि भिडियो राख्ने कोसिस गरिरहेको छु। हस्, धन्यवाद। खामसाहाम्निदा, नमस्ते।